नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र जीवनबाट उहाँहरूले प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त भरतपुर महानगरपालिका वडा नम्बर 12 आस्था टोलमा बस्नुहुने 75 वर्षीय बुवा निलध्वज ईटनि यति बेला हामीसँग प्रत्यक्ष कुराकानी गर्नको निमित्त हुनुहुन्छ। आउनुहोस्, उहाँ 75 वर्षीय बुवा निलध्वज इटनीलाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। बुवा नमस्कार।
ल नमस्कार बाबु, भाग्यमानी, शुभ आशीर्वाद।
सन्चै हुनुहुन्छ बुवा?
सन्चै छु बा।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू यही छ बा, बिहान 4 बजे उठ्छु। अनि 4 बजे उठेर नुहाइ धुवाइ आफ्नो स्नान गर्छु। त्यहाँबाट अनि ठ्याक्कै एक गिलास पानी तताएर खान्छु, एक गिलास चिया बनाएर खान्छु। अनि माथि पूजा कोठामा जान्छु। अनि त्यहाँ पूजाहरू सरसफाइ, ती पूजा कोठा सबै रिङ्गे फोटोहरू टाँसेर चट्ट एउटा कोठा छुट्टै छ, शिवलिङ्गहरू सबै राखेर अनि ती सबै सफा गर्छु। 5:30मा सम्म सरसफाइ गर्छु, जोरियाएर चिया खान्छु।
अनि चिया चाहिँ हजुरले दुधको चिया खानुहुन्छ कि फिक्का चिया, कालो चिया खानुहुन्छ नि?
म अहिले फिक्का खान्छु बाबु।
कालो चिया खानुहुन्छ?
अहिले फिक्का खान्छु बिहान दिउँसै।
अनि हजुर बिहान बिहान उठिसकेपछि मठ मन्दिरहरूमा चाहिँ जानुहुन्छ कि हुँदैन?
अनि बिहान 8 बजीसम्म त घरमै पाठ पूजा लाग्छ। अनि त्यहाँबाट भ्याएपछि सरस्वती नजिक मन्दिरमा दर्शन गऱ्यो। अनि त्यहाँबाट अनि यसो एकछिन पत्रिका हेर्छु त्यहाँ चोका गएर। अनि त्यहाँ ठ्याक्कै खाना खान्छु। खाना खाएपछि अनि देउबार हो कि हरिहर मन्दिरतिर हो कि अनि यिनै मठ मन्दिर सातै बार लाग्छ गएर 10 बजेबाट 4 बजे 3 बजीसम्म त्यही मठ मन्दिरमा भजन गाउने, जो जानेको यसो नाच्ने गरेर अनि ठ्याक्कै 3 बजे छुट्टी हुन्छ, घर आउने, बुढाबुढी ती चिया खाजा खाने, यसरी नै बिताइरहेको छु बाबु अहिले।
अनि आमाले चाहिँ यो मठ मन्दिरमा हजुर जाँदाखेरि जस्तो 10 बजे गएर 3 बजे आउनुहुन्छ नि हजुर, अनि किन यति धेरै मठ मन्दिरमा हिँडिरहेको, किन डुलिरहेको भनेर गाली त गर्नुहुन्न नि हजुरलाई?
भन्दिनँ बा, भन्दिनँ। ऊ पनि उसलाई लिएर जान्छु।
ए हजुर र आमा दुवैजना सँगै जानुहुन्छ?
हामी जाँदा दुई देउवार जाँदा पनि दुइटै बुढाबुढी जान्छौँ, नुहाइ धुवाइ। यहाँ बिहानको काम भ्याउँछु। अलिक चाँडै उठेर 7 बजीसम्म 7:30सम्म यहाँको पाठ पूजा भ्याएर अनि छ्याट्ट बुढाबुढी देउवार जान्छौँ। अनि पारी कालीगङ्गा नुहाएर यसो मठमन्दिर गरी गुरुवाहरूलाई यसो पसम पुसो बाँदरहरूलाई यसो के म्याउ उखु काटेर लगाएर गाईलाई केरा किनेर खुवाएर यसो गरिब गुरुवालाई यसो के पसम पुसम दिएर त्यहाँबाट अनि आरती खानासाना के हो खाने पालफुल एकादशी अनि पछि खाना। अनि यता वरिपरि मठ मन्दिरमा पनि धेरै जसो हामी सँगै हिँड्छ। ऊ पनि मठ मन्दिरमा मन पराउँथे।
अनि बुवाको जन्म चाहिँ कहाँ भएको नि बुवा? कुन जिल्लामा?
मेरो धादिङ बाबु।
धादिङ जिल्लामा भएको?
ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 1 रामपुरमा।
कति सालमा भएको नि बुवा हजुर जन्म?
7 सालमा।
2007 साल भनेपछि त्यो बेलामा प्रजातन्त्र भर्खर आउँदै थियो।
प्रजातन्त्र आयो भन्थेन, अब म सानो थियो, पछि त प्रजातन्त्र आयो साल जन्मिएको भन्थे। 7 सालमा जन्मी।
भनेपछि 7 सालबाट यहाँसम्म आइपुग्दाखेरि अहिले हजुर 74-75 वर्षको हुनुभयो होइन? यो बेलामा पनि तपाईँ यत्तिको हट्टाकट्टा बलियो हुनुहुन्छ, त्यो बेलामा चाहिँ हजुरले के के खानेकुराहरू खानुहुन्थ्यो?
खानेकुरा त जन्मियो अनि मदेखि माथि 4-5वटा भुरा गए। अनि बाले दुध घिउ महहरू हालेर टन्नसँग खुवाउनुहुन्थ्यो। सानैदेखिबाट हामीलाई खानाको चाहिँ दुःख थिएन। लैना बगेर भैँसी चट्ट पाल्ने, अनि दुध दही बिक्री हुँदैन थियो। अनि काटे खाए मौरी मह र दुध घिउ मिसाएर सानो भाइ 12 वर्षसम्म चाहिँ म अलि रोइ रोइ भएँ, साह्रो त्यति हष्टपुष्ट हुन सकिनँ। अनि 12 वर्ष काटेपछि चाहिँ 8 वर्षमा व्रतबन्ध भयो। अनि 10 वर्षमा पहिलो बिहा भयो। त्यहाँबाट अनि 12 वर्ष काटेपछि अलि हष्टपुष्ट हुँदै आएँ। त्यहाँबाट लागेको खाएको खानकेहरू पनि लाग्दै आयो शरीरमा, अलि तगडो हुँदै आएँ। ठ्याक्कै 20 वर्षमा मस्त जोबान भएको थिएँ।
भनेपछि हजुरले अनि पढ्न चाहिँ कतिसम्म पढ्नु भएको छ नि बुवा?
पढ्न चाहिँ त्यो अहिले साधारण अक्षर मात्रै हो बाबु, दुई गुणका 10-12 भुरा आमाहरूका दुईवटा आमाहरू, अझै एउटा आमा हुनुहुन्छ।
अनि
मेरो आमा र बा चाहिँ बित्नुभयो, सानीमा अझै हुनुहुन्छ।
हजुर।
आमाले मागेर बिहा अरे। म गर्भमा छँदा फागुनमा बाले बिहा जेठामा म जन्मिएँ। अझ मैले गफ पनि गर्थेँ कसै कसैलाई, म त बाबुको रतेलीमा नाचेँ, तिमीहरू नाच्यौ पनि भन्थेँ।
हजुर। ए भनेपछि हजुर बुवाको रतौलीमा नाच्नु पनि भयो।
बुवाको रतेलीमा आमाको पेटभित्र आमा नाच्दा म पनि नाच्यो नि। त्यस्तो एउटा उखान पनि भयो। त्यहाँबाट हुँदै हुँदै गएर अनि पढ्नलाई चाहिँ बाल्यकालमा मिलेन, वरिपरि स्कुल थिएन।
भनेपछि त्यतिखेर त साधारण अक्षर चिन्ने चलन पनि थियो। अनि त्यो बेला पढ्ने बेलामा चाहिँ बुवा कस्तो थियो, त्यो बेलाको पढाइ हामीलाई यसो जानकारी गराइदिनुहोस् न, कसरी पढ्नुहुन्थ्यो हजुर?
त्यो साधारण यो त्यो बेलाको पढाइ पहिला किताब हुन्थ्यो, क का कि क ख अ आ इ, त्यो यस्तो साधारणबाट हुन्थ्यो, पढ्ने नै त्यही हो, अ आ इ भन्ने क का कि क ख ग त्यस्तो किसिमको पढाइ हुन्थ्यो।
त्यस्तो किताब पनि हुन्थ्यो?
अनि पछि पछि अनि एकमा दुईमा भन्ने त्यस्तो आयो। अनि एकमा दुईसम्म त अझै भर्ना भएको थिएँ, त्यहाँबाट मिलेन। दुईको परिवारका बुढाबुढी धेरै, बा एक्लै खेती नधान्ने, ऊ बेलामा हली राख्ने तल हलीले पनि छोड्यो। अनि ट्याप्प बालाई साथी दिएर खेती किसानपट्टि लाग्यो, खाना लाउन आनन्द भयो, दुई गुणका थियौँ।
भनेपछि बुवालाई साथ दिने भइसकेपछि हजुर खेती किसानपनितिर लाग्नुभयो। अनि हलो पनि आफैले जोत्नुहुन्थ्यो हजुरले?
खेती किसान
हलो पनि जोत्नुहुन्थ्यो?
हलो नि जोत्ने बाबु, भारी नि बोक्यो, हलो नि जोत्ने, कोदालो नि खने, पहाडमा गरियो बाबु।
जोत्नुभयो?
त अझै पनि एक कुइन्टल बोकेर दौडिन सक्छु।
अहिले पनि सक्नुहुन्छ है?
अझै ऊ बेला 25 वर्षको बल जोस अहिलेसम्म केही ओखती खानुहरू पनि छैन।
75 वर्षको हुनुहुन्छ, अझै सक्नुहुन्छ। अनि त्यतिखेर त बुवा यो कालो पाटी अनि त्यो बाँसको थेस्काले हो।
धुलौटामा माटो हालेर, धुलौटामा घरमा बस्दा धुलौटामा माटो हालेर त्यो काठले लेख्ने क क ख ग घ भनेर त्यसरी सिकाउँथे। अनि पछि स्कुलमा गएपछि कालो पाटीमा सेतो खरीले त्यस्तो आयो। त्यसरी एक दुई गरेको थिएँ। त्यहाँबाट अनि पढ्ने स्थिति मिलेन। अनि भाइहरू पढ्न थाले, बरु भाइलाई पढाएँ मैले गाउँमा स्कुल आउँदा म स्कुल लगेर त्यो दिननाथलाई मैले पढायो। दिननाथ चिन्नुहुन्छ नि, राजन दिननाथ मालपोतमा लेखापढी गर्छन्। अनि भाइहरूले पढे, दुई दुई गुणका बुढाबुढी हुर्काउनु र बाबालाई साह्रै अत्यास भएर झ्याप्प बाबालाई दाहिने हात दुई हात भए जस्तो गरी दुई खुट्टाले टेकेर दौडे हिँडेरी बाबालाई साथीहरू खेती किसान गर्यो। हुँदै गएपछि फेरि आमाहरू अलग हुनुभयो, सानीमा अलग हुनुभयो, त्यहाँ फेरि हामीहरू पनि अलग हुने अवस्था आयो।
भनेपछि बुवा हजुरले विवाह चाहिँ कति सालमा गर्नुभयो? त्यो त भनेपछि पहिलो विवाह चाहिँ कति सालमा गर्नुभयो?
पहिलो विवाह 17 सालमा, 17 साल
17 सालमा गर्नुभयो। 17 सालमा हजुरले पहिलो विवाह गर्ने बेलामा हजुर कति वर्षको हुनुहुन्थ्यो नि बुवा?
म 10 वर्षको थिएँ, केटी 8 वर्षको, 8 वर्षको केटी 10 वर्षको केटो बिहा गरे।
भनेपछि अनि हजुरको ए आमा चाहिँ 8 वर्षको हुनुहुन्थ्यो।
त्यस्तो चलन थियो क्या बाबु।
अनि बुवा त्यो बेलामा चाहिँ अनि त्यो यत्रो सानो सानो भुराभुरीहरू बिहे गर्दाखेरि प्रहरीले लाने, जिल्ला प्रशासन कार्यालयले लाने त्यस्तो थिएन बुवा?
थिएन थिएन, पहाडको कुना काप्चा जहाँ सहर बजारमा चलन थिए। 8 वर्ष कटाउनु हुँदैन छोरीको बिहा गर्ने भन्ने, अनि छोरो चाहिँ 10 वर्ष 11 वर्षको, कोही चाहिँ 30-35 वर्षकालाई 7-8 वर्षको भुरा पनि दिने त्यो बेलामा, कोही बुढिएर बसेकालाई बल जबरजस्ती त्यस्तो पनि गराउँथे। अनि श्रीमती हुर्किँदै उमेर भयो, बुढो मरी छैन। अनि त्यो बेला त अझ पहिला पहिला त त्यो बुहारीलाई औषधि दिनुपर्छ भनेर सती जानुपर्छ भने लगेर हाल्ने आयो, त्यस्तो चलन नै थियो अरे।
त्यस्तो सती पनि थियो है बुवा त्यतिखेर?
त्यो बेला हामीभन्दा अलिक अगाडि हाम्रो पालाबाट आएको चाहिँ थिएन।
अगाडि थियो है।
र ल ठिकै छ, मेरो भाग्यमा यस्तै लेखाएर त भने सुखम दुःखम हुर्किँदै आएँ, हुँदै गएर अनि
अनि के बुवा त्यो बेलामा त्यो सानो भुराभुरी उमेरमा त्यो छोरा मान्छेको पनि छोरी मान्छेको पनि विवाह गरिदिने चलन थियो होइन?
चलन त्यो थियो बाबु।
अनि त्यो सानो त्यो भुराभुरी उमेरमा चाहिँ विवाह चाहिँ किन गरिदिने रहेछन् बुवा?
खै के के त्यो बेलामा ठुलो हुर्किएपछि रहर 16 भएपछि कन्यादान दिनु हुँदैन भन्ने, छोरीको 8-10 वर्षमै बिहा, छोरा चाहिँ कोही 25 वर्ष पनि फेला पर्ने, कोही हामीहरू चाहिँ अब यतापट्टि हामी द्वारे खल्लो, उतापट्टि उता साउको हलाएका खरोलहरू त्यहाँ त्यो भएर सानैमा ल 10 वर्ष तपाईँ छोरो 8 वर्ष मेरो छोरी दिन्छु भनेर ल हुन्छ भनेर अनि बिहा गरियो। हामी जेठाको छोरो भाइलाई बहिनी, मलाई दिदी, दिदी बहिनी, हामी बाबु बाबु कान्छा र जेठा छोराले। अनि म 10 वर्षको थिएँ, अर्को भाइको त 72 महिनाको केटी 72 त्यो 71 महिना, भाइ 72 महिना त्यस्तोको भुराको खेलाएर बिहा गरेँ।
72 महिनाको है?
अनि मेरो चाहिँ 8 वर्ष 10 वर्षमा 8 वर्षको केटी बिहा गरेँ, 20 वर्षमा 18 वर्ष भई, म 20 वर्षको भएँ, जय जन्म भएको थिएन। यही त्यो 7 वर्ष 8 वर्षको भुरो हुर्काएर अनि पहिला छोरी जन्मियो, दोस्रो छोरो जन्मियो, तेस्रो त्यहाँबाट छोरी जन्मी, दोस्रो दुईवटा भुरा छोरा जन्मे, अनि लास्ट कान्छी छोरी जन्मी।
भनेपछि कतिवटा छोरा अनि कतिवटा?
तिनवटा भुरा भएपछि अनि 2000 46 सालमा आएर मैले भण्डारामा खेत किनेँ। 2046 सालमा,
भनेपछि हजुर पहाडबाट 2046 सालमा चितवनमा झर्नु भएको हो?
2006 सालमा झरो चाहिँ 47मा झरेँ भुराभुरी लिएर। 2046 सालमा मङ्सिरमा आएर अनि एक बिघा खेत लिएर छोडी खेती गरेर बसेँ, आउन जान गरेँ। 47 साल मङ्सिरमा भुरा उहाँ तिनवटा भुरा थिए त्यतिखेर म आउँदा चाहिँ। कान्छी छोरी यहीँ आएपछि जन्मेकी भण्डारामा। अनि दुई भाइ छोरा एउटा छोरी लिएर उहाँबाट अनि बाले नजा नजा भन्ने हुन्थ्यो, बाबुदेखि नमानी, बाले नमान्दा नि अनि त्यहाँबाट बसेँ आएँ। 47 सालमा आएर भुराभुरी लिएर बसेँ लिएर।
अनि हजुरकै बुवा त्यतिखेर 47 सालमा चितवनमा आउँदाखेरि यो चितवनको अवस्था चाहिँ कस्तो थियो नि त्यो बेलामा?
त्यतिखेर डर लाग्थ्यो बाबु, तारामा यस्ता घर थिएन। म आएँ उही खेतमै खामा गाडेको छ, झौसीले बारेको छ। अब पहाडमा दुई तले घरमा बसिया भुराभुरी, छ्याङ छ्याङ छ भित्रबाट हेर्दा खोल्मे घर, त्यो माछा पलाउँ छेउ माथिल्लोपट्टि भण्डारामा त्यहाँ आएर बसेँ खेतमै। त्यो बेला दुःख थियो बाबु, गरम पनि अलि ज्यादा गर्मी थियो, यस्तो पङ्खाहरू पनि त्यति थिएन, यस्तो नेटहरू अब वर पनि थिएन।
पङ्खाहरू पनि थिएन है त्यो बेला।
त्यहाँबाट अनि 2047 सालमा आएँ। ले अन्त्यमा 2047 सालमा आएँ। अर्को साल पुसमा कान्छी छोरी जन्मी, चारवटा भयो, दुईवटा छोरी दुईवटा छोरा, ल ठिकै भयो, दुईवटा छोरा र दुईवटा छोरी त्यो टालो र सहिले भयो भनी। त्यहाँ अनि 49 साल लाग्ने बेलामा कान्छो छोरो फ्याट्ट उठेर उठेर बेचारे भरतपुर नै घर लिएपछि बित्यो। फेरि कोलाहल भयो, त्यहाँबाट चाहिँ दुःखको दुःखै भयो बाबु। व्यवहारले पनि चेपो, जन्म थाहा छोडियो, वंश बगाल छोडियो, नौलो ठाउँमा आएर धेरै खानाभन्दा पनि अरू अरू कुरा दुःख, ऋणले
भनेपछि अनि हजुरको छोरा र छोरी चाहिँ कतिवटा जन्मनु भयो हजुर?
दुईवटा छोरा दुईवटा छोरी, यहाँ छोरी थपेर चारवटा भएको थियो। अनि छोरो एउटा बित्यो, ऊ तिनवटा तिनवटा त्यहाँबाट भयो नि फेरि
भनेपछि दुईवटा छोरी अनि एकवटा छोरो अहिले हुनुहुन्छ।
एउटा छोरो।
बुवा अनि हजुरको छोराछोरीहरू कहाँ कहाँ हुनुहुन्छ नि?
मेरो छोरो जेठो कहाँ, छोरो छोरी जेठो, छोरो माइलो अमेरिकामा छ बोस्टनमा, कान्छी छोरी साइपनमा छ, छोरी ज्वाइँ एउटा नाति एउटा नातिना छन्। ठुली छोरी छ अहिले मलाई न तिनवटा भुरामा ठुली छोरी छ नजिक, यसो टाउको दुखेन हर्रा आउने अस्पताल लाने जचाउने के खान्छौ के गर्छौ भन्छ। अनि नातिहरू दुईवटा काठमाडौँ बस्छ नि, कान्छो नाति आइछ अहिले, रेहेरी गरी पैसा छैन बा भन्छ, पैसा गोजीमा हालिदिने, फलफुल ल्याएर खुवाउने। मलाई छोरीले र नातिहरूले गरिरहेछन्।
भनेपछि
कसैलाई पनि
एउटा छोरा र एउटा छोरी विदेशमा हुनुहुन्छ अनि यहाँ हुनुहुन्छ।
एउटा छोरी यहाँ छ साथमा, एउटा छोरीले अहिले बिहान बेलुका खाना खानुभयो भन्छ, के भयो भन्नुहोस् है, म अहिले राति भयो नि आउँछु भन्ने। तर देशको स्थिति र देशको नेताहरूले अलिकति देशमा स्थिति नमिलाइदिँदा देशको जनतालाई याद नराख्दा सबैका बुढाबुढी जति घरमा रबासी छ, बालबच्चा चाहिँ सबै विदेश गएर बसेका छन्। यस्तो नहोस्, यो अहिले हामी छैनौँ भनौँ भने जे पनि छ, पैसा छ, घर नै छ, छ भनौँ भने छोरा बुहारी नाति नातिनी छ, बिहान बेलुका रमाउन खेल्न पाउँदैन, बुढीपट्टि घुतुर्को पर्छ, बुढीपट्टि घुतुर्को। यो दुईवटा छैन्जेली साथी एउटा गएपछि त्यो एउटा के दिन काट्ने हो। अब यस्तो छ, यो सबै विदेशमा गए नि नेपालै फर्केर यी पुरानालाई फालेर नयाँ युवक केटा जति जमाएर यो देशमा यहीँ सबैलाई राखिदिनु भन्ने मेरो शुभकामना।
अनि के बुवा त्यतिखेर हजुरले बिहे गर्ने बेलामा हजुर पनि सानो हुनुहुन्थ्यो, आमा पनि सानो हुनुहुन्थ्यो होइन? अनि त्यो बेलामा त अहिलेको बेलामा त यसो एउटा कोठामा बस्ने, कुराकानी गर्ने, मनका कुराहरू सोधेर मात्र विवाह गर्ने चलन छ अहिले चाहिँ होइन? त्यो बेलामा चाहिँ हजुरले आमालाई विवाह गर्ने बेलामा त्यो घरमा जाँदाखेरि आमासँग बसेर कुराकानी गर्नुभयो कि अनुहारै नहेरिकन लिएर आउनु?
कहाँ कुराकानी गरौँ बाबु, अब म 10 वर्ष पहिलो बिहा 8 वर्ष भुरो त्यो अब उही मुखिया केटीको बाबाआमा केटाको बाबाआमा मुखिया भन्ने हुन्थ्यो गाउँको, त्यसले जे भन्यो त्यही पास। कहाँ केटाकेटीहरू केटी देखेकै होइन पहिलो बिहामै।
अनि हजुरले त्यो बिहे गरेर आमालाई घरमा लिएर आइसकेपछि के भनेर बोलाउनु भयो? पहिलोचोटि हजुरले आमालाई बोलाउनु बेला के शब्दले बोलाउनु भयो ल भन्नुहोस् त।
अनि नानु भयो नि त्यत्तिकै भयो। बडा दुःख, हरेक कुरा व्यवहारले चेपेर ऋण लायो, जग्गा लिलामा निस्यो।
भनेपछि त्यो सानो सानो उमेरमा चाहिँ हजुरले कति दुःख पाउनुभयो बुवा?
अनि खाना लाउनु त दुःख थिएन बाबु, खाना लाउन दुःख थिएन, ठुल्ठुलो पैसा खेलाउनु चाहिँ दुःख थियो।
खाना पनि थिएन है।
कामहरू सजिलो सजिलो नुन तेल यहाँबाट काठमाडौँबाट लिएर आउनु पर्थ्यो, नजिक पाइदिन्थ्यो। 9 दिन लाएर त्रिशुली गएर बोकेर ल्याउनु पर्थ्यो। ए टाढी आएर नि लगेँ, दरुवा तरेर बेरीघाट तरेर लटौलीको उकालो ओह्रालो टाढी झरेर नुन तेल यता बोकेर नि खाइयो। पहाडमा खाना चाहिँ दुःख थिएन, लैना बोकेर भएपछि यहाँ पनि मैले खाना चाहिँ दुःख काटिनु बाबु।
अनि फेरि भन्छन् कि बुवा यो छोराछोरीहरूमा पनि सबैभन्दा बढी माया चाहिँ कान्छो छोरा अनि कान्छी छोरीको माया लाग्छ भनेर भन्छन्, हजुरलाई के लाग्छ?
त्यो भन्थ्यो। मैले चाहिँ चारवटा छन्जेली बराबर नै लाग्थ्यो। अनि एउटा साहुले आश्रम उठाएर गयो छोरो, अनि एउटा छोरो दुईवटा छोरी, तिनवटालाई बराबरै माया गर्थेँ। अनि बाढी लाग्यो, भाइ मऱ्यो, ऋण लाएर 50 सालमा जम्मा 3 लाखको झिटी मोलियो, 4 लाख रुपियाँ ऋण भएछ 50 सालमा। अनि साहुलाई मैले दिन्छु जग्गा खाऊ, म अब तल चिक्नुतिर गएर अझै सताएर भुरा पाल्छु भनेको साहुले मान्दैनन् भनेर 6-7 जना पैसा दिने भने हाम्रो 50,000 1 लाख हो, 10,000 20,000 हो, यसो बास खेद्दाखेरि हामीलाई के भन्ला मान्छेले, यो एउटा इमान्दार व्यक्ति हो, यसलाई बाढी लायो, छोरो मऱ्यो, आइमै बिमारी भई, अनि छोराको बिहा ऋण लायो हो, अब यो हामी सके 100 बिहा तिर्छ, नसके 100को 100 दिन्छ, 100 पनि नसके मिना दिने, त यसलाई यहाँलाई नखेद्ने भने सबै साहुहरूले भनेपछि अनि छोरो बिएडको जाति भ्याएको थियो, फुत्त उठेर साइपन गयो, सानो दाइ लैदिएँ। त्यहाँबाट छोरो जान्छ, बुहारी फेरि रूपवती, म रुन थालेँ झन् फेरि, ओहो मैले अलिकति पैसा कमाउनु नसक्दा नपढ्दा समय गर्नु नसक्दा यता उमेरमा छोरा बुहारी छुट्याउँ भयो भनेर। अनि त्यतिखेर यो नेटहरू यस्तो कहीँ केही मोबाइलहरू थिएन, अनि त्यो एउटा नेटबाट मिनटको 35 रुपियाँ तिर्नु पर्थ्यो। अनि त्यो बजारबाट त्यो सेट फोन जस्तोबाट त्यहाँबाट अनि फोन गरेँ, बाबु मलाई त झन् महारोग लाग्यो, के भयो भन्यो, तुरुन्त बुहारी लैस् भने मलाई आराम हुने भयो, बुहारी नलगे म झन् रोग आउने भएँ भनेपछि तपाईँ रूपवती बुहारी भने पिरमाने ल म पठाउँछु फाइल, म ल्याउँछु भन्यो नि, उताबाट फाइलमा पठाए, आफैले भरे टाउट गरेर पठाइदिएँ। ल जाऊ उमेर पुग्यो रोयो नि के
अनि अहिले बेला बेलामा छोरा बुहारीले अनि छोरीहरूले चाहिँ फोन गरेर बुवा के छ हालखबर, के खान मन लाग्छ, मिठो मसिनो सोध्नुहुन्छ सोध्नु हुँदैन?
भन्छ, छोरो भन्छ बुहारी माया गर्छ मलाई, बुहारीलाई पनि मैले माया गरेँ।
बुहारीले माया गर्नुहुन्छ।
यहाँ नसुन्दा पनि कोठामा लगाएर राखेँ, चिया सिया भात काममा जानु त पर्दैन, तिमी नजाने मान्छे, भित्र चाहिँ पहिल्यै भनेर भ्याएर हो, भित्र चाहिँ बुबा म सुगर सफा पाउन पाछा बनाउने तुल्याउने चाहिँ पुरा छ, मलाई सिकाउनु पर्दैन, बाहिर चाहिँ काम गरेको छैन बुबा भनेको थिएँ। पछि फेरि बाहिर फेरि जान थालेँ, म आउला आउला भर्खर फल्न थालेँ, त्यो बुस लाएर फरुवाले प्यात्त प्यात्त के अरे यो पर्दैन तिमीले नगरेको काम, ए बुवा तपाईँ म यस्तो दुध खानुपर्छ के अरे सिक्नु पऱ्यो नि भनेर त्यसरी बुटलाई हुँदा हुँदा हातै फाल्न थालेँ। अनि भैँसी दुहुन नै सिकेँ, तौर म ज्यादै माया गरेँ, छोरीभन्दा बढ्ता माया गरेँ मैले, अहिले छोरोभन्दा बुहारी माया गरेँ।
है।
ए बुबा ल भन्नु के दुःख नगर्नु, आमालाई के के भन्नुहुन्छ खानिदिनु, मरमन्दी जाँदा रित्तो नजानु, 1 किलो चिनी नभए 1 किलो फलफुल लिएर जानु, प्रत्येक दिन पैसा नभए मलाई भन्नुहोस् भन्थे, पठाउँछु भने, छोरालाई नभन्नुहोस् मलाई भन्नुहोस् भन्छ, छोरालाई थोरै पठाउनु होला त म अलिक बढी पठाइदिन्छु भन्छ। अहिले छोराले पनि पठाइरहेको छ, बुहारीले, कान्छी छोरी, अहिले नाति पाइलटले नि आज अहिले मलाई खर्च पर्छ, आनन्द छ।
भनेपछि बुवा भाग्यमानी हुनुहुन्छ,
अहिले यो थियो त भाग्यमानी छु बाबु, बुढी सोही छ, दिनभरि जाएर घुमेर आइ बेलुका हाँसेर भात दिन्छ भनी अहिलेसम्म
भाग्यमानी हुनुहुन्छ है। रिसाउनु त हुँदैन आमा।
कति जग्गा जमिन बेच्यो, कति पैसा गोजीमा लग्यो, कति जग्गामा हाल्यो, कहाँ के गर्यो, कसै कसैले भन्थ्यो है तँ त रेखदेख पनि गर्दिनँ, तेरो बुढाले त पैसा भ्यायो के छ, उहाँले पाल्न ल्यायो मलाई, उहाँले पाल्नुहुन्छ मलाई के उ छ, म के भन्ने
ए त्यस्तो भन्नुहुन्छ आमाले? हजुर ढाँट्नु भएको त होइन नि, ढाँट्नु भएको त होइन।
होइन मलाई भएको पहाडमा जुवा खेलेर आउँदा लैना बगेर भैँसी हलमा गोरु उसलाई घाँस पानी दुनुमा रुवाबासी पर्दा आउँदैन, अब त भात दिन्न भने डराइ डराइ आउँथ्यो तास खेलेर, अनि भात पकाएर हाँसेर गाउँथे। सानै भयो त्यस्तो छुचे फले, आज पैसा कति जग्गा बेच्यो, कहाँ हाल्यो, के निन्दो भयो, कसै कसैले भन्थ्यो तरुणलाई दिएर भ्याउला, भ्याए मलाई उसले पाल्न करला, जहाँ जान्छ म उहीँ जाने हो भन्ने। के हो नि होइन माया गर्छ, मलाई पनि माया लाग्छ।
भनेपछि आमाले हजुरले त्यति माया गर्नुहुन्छ है। अनि लाखौँ लाख श्रोता दर्शकले यति बेला यो भिडियो हेरिरहनु भएको छ होइन, आमाले त त्यति धेरै माया गर्नु हुँदो रहेछ, हजुरले चाहिँ कति गर्नुहुन्छ भन्नुहोस् त?
होइन मैले पनि माया गर्छु बाबु, अहिलेसम्म उसलाई खाना लाउँथ्यो, बारीमा तिउन ताउन टिप्ने छेसेलाई आँखा घुच्चे भनेर लाउँथेँ, फलफुलहरू यसले के किन्नु मैले अब जे खाएँ त्यो हालिदिन्छु, उसलाई पनि आनन्दसँग यो दुईजना माथि राखिदिएको छु।
भनेपछि आमा र बुवाको माया एकदमै प्रगाढ छ, बराबर छ।
बराबर छ, हाम्रो घरबाट छैन, बराबर छ।
अनि बुवा हजुर 75 वर्षको हुनुहुन्छ, अनि यताउता हिँड्न पर्यो भने लौरो लिएर जानुहुन्छ कि एक्लै हिँड्नुहुन्छ नि?
अहिलेसम्म त तौरसँग दौडिन्छु, सक्दैन तिमीहरूले, सक्दैन केटा हाँकी खेल्नु पऱ्यो, तिमीले मलाई सक्दैनौ, मलाई मजासँग रिस उठ्नु पर्छ।
सक्नुहुन्छ है।
पहिला दुध घिउ खाए बाबु, तिमीहरूले पानी खाएको छैनौ, तिमीहरूले पानी खाएको छैन, म दुध घिउ त्यो लोकल सानो मौरीको म पेटभरि खा, यो नारी हो, तिमी यसो गर्यो म नारी भात दिन्छु मेरो नारीले हानेर, मलाई अहिले हात केही पनि हुँदैन।
भनेपछि
त्यो चाहिँ अहिलेसम्म तगडो छ शरीर सोरुवा।
भनेपछि हजुर जीवनमा कति पटक रुनुभयो याद छ हजुरलाई?
रुन त कति रोइयो, अहिले त रोइन म, धेरै त्यो धेरै आँसु नै रह्यो, शरीरमा पानी नै रह्यो जस्तो भयो। त्यतिखेर शरीरमा तालचा ठोकेर अहिले जस्तो त्यो बेला केटाकेटी गीत भन्ने लफडी नै पाइँदैन त्यो बेलामा, जहाँ घरमा हिँड्न पर्ने। यो शरीरमा तालचा ठोकेर कसैको आइमाई बात कोही आसपासमा पनि कोही आइमाई बसेर म बस्दै बस्दैन थिएँ। कसैले केही भन्ला अब यो भुरो बिहाएर त पछि यसले फेरि सराप देला, ऊ जुनीको के पापले फेरि मलाई यो जुनीमा उमेरमा फेरि यो जुनीमा मैले अपराध गरेँ भने अर्को जुनीमा मैले के भोग्नु पर्ला भनेर त्यतिखेर त्यस्तो सम्झेर बाजा बन्धन छ, दुःख दुःखै छ, अत्यास अत्यास छ। त्यहाँबाट बसेँ आउँदा रोएँ, अहो नौलो समाज के होला कसो होला भनेर। त्यहाँबाट यहाँ यो साह्रै बिरामी हुँदा आत्तिएर रोएँ, त्यहाँ छोरो मर्दा रोएँ। अनि कहिले जग्गा लिलाम निस्क्यो ब्याङ्कबाट, जग्गामा बाढी लाएर दानु कौडी केही भएन। त्यसो त्यसो अत्यास अत्यासको बल्ल अनि 60 वर्ष लागेबाट चाहिँ यी बेचा सेता भुराले पैसा कमाएर सबै ऋण पनि तिर्दिएँ। अनि खान लाउन खेती नभए किनेर नै खान सक्ने भयो। यो अहिले दिनको 1-1.5 लिटर दुध ल्याउँछु, फालफुल टन्न ल्याउँछु, खाने।
भनेपछि अहिले चाहिँ बुवा हजुर खुसी हुनुहुन्छ?
अहिले त खुसी, यो थियो त स्वर्ग छ बाबु मलाई पहिला स्वर्ग स्वर्ग भनौँ नि यही हो।
भनेपछि भन्छन् कि बुवा बुढेसकाल लागेपछि आफ्नै घर आँगन पनि परदेश जस्तो हुन्छ भनेर भन्छन्, हजुरलाई के लाग्छ बुवा?
अहिलेसम्म त उँधो म तौर गर्छु बाबु। अहिलेसम्म त माथि दुई तला माथि पूजा कोठा छ, त्यो त अब कमजोर भएर भने होला, मलाई चाहिँ अहिलेसम्म कुनै महसुस छैन। म माथिबाट तलसम्म अहिलेसम्म उँधो उँभो नाच्ने गाउने, मन्दिर गयो भने नाच्छु, यो गर्छु म बिहानमा यसले निस्केर नाच्छु, मेसमा यसो यसो खुट्टा यसो यसो यो जिउलाई तलाइ गर्छु।
नाच्ने गाउने गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ
गीत नि गाउनुहुन्छ? गीत नि गाउनुहुन्छ हजुरले?
ठाडो भएको गीत पनि आउँछ।
ल एउटा गीत गाइदिनुहोस्, एउटा गीत गाएर सुनाइदिनुहोस्।
ए आधी र बारी तोरी होइन मलाई आधी बारी छर्ने जाऊ, ए हो किमा होइन हो भनिदेऊ न मैना आधी बारी छर्ने जाऊ। ए लाउले झम्के फुली सिरान घरे ठुले आज भोलि सन्चै छेउ भन्थ्यो उ बेलामा। हे हात्तीमा आयो लसो होइन लसोमा उ त्यसलाई माथि झुल, ए हो किमा होइन हो भनिदेऊ न मैनामा उ त्यसलाई माथि झुल। ए सानो माया त्यहाँको अन्तै सवार भयो परिरहेछु रन भुल, राजाको धर्म यो रानीलाई वनमा परिरहेछु रन भुल। यस्ता गीत पनि गाइयो।
हुन्छ त बुवा, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्छु, म सबै इष्टमित्र 50 वर्ष नआएका इष्टमित्रहरूले सहीसँग दुई चार पैसा दान पुण्य गर्नुहोस्। असारमा खेत रोप्यो भने मङ्सिरमा भात खान पाइन्छ। यो जुनीमा अहिले दान धर्म जो सकेको आफ्नो गच्छे अनुसारको पचमा पुछो गरिब र दुखीलाई दिनुहोस्, धनीलाई नदिनुहोस्। सबैले म भन्छु सत्कर्ममा हामी अब ईश्वरको नाम जपेर बिहान बेलुका सके नुहाउने, दिनदिनै नसके सेचन गर्ने, सके पाठ पूजा गर्ने, नसके मनले राम राम ओम नमो भगवते वासुदेवाय भन्ने ईश्वरकै नाम सम्झेर अब यसो मठ मन्दिर नजिक भए हिँड्न सकुन्जेल मठ मन्दिरमा गएर सबैलाई बिताउनुहोस् भन्ने म नमस्कार गर्छु।
हुन्छ त बुवा, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्ना मनमा लागेका कुराहरू पनि हजुरले राखिदिनु भयो, अनि त्यसपछि जीवनका भोगाई कठिनाइहरू पनि हामी समक्ष राखिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद बुवा, नमस्कार।
ल मेरो पनि शुभ आशीर्वाद छ नानीलाई बाबुलाई। म यस्तो अनपढ मान्छे, म केही नजाने बुढो मान्छे घरमा आएर यस्तो कुरा कहाँ के थाहै थिएन। आएर घरमै तपाईँले दुई तिनचोटि खबर गरी गरी बिहान आमालाई खबर गरी आएर घरमा यसरी सबै मेरो जीवन कहानी सबै समितिलाई सुनाइदिनु भयो। मलाई पनि धन्यवाद, शुभ आशीर्वाद। रोग बिहान नलागोस्, दुवैजनालाई हाँसी हाँसी जीवन जाओस्, मेरो पनि शुभ आशीर्वाद।
हस् हस् बुवा, नमस्कार।
ल।
हस्। यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराबाट 75 वर्षीय बुवा निलध्वज इटनीसँगै म कार्यक्रम प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।